नेपालगञ्जका रिगल भनिने योगराज ढकालको बारेमा अहिलेसम्मकै भयो नयाँ खुलासा। गुण्डा नायक योगराज ढकालको मुद्दाको पेशी नगर्न राष्ट्रपतिले न्यायाधीशलाई 5 लाख दिएको कल रेकर्ड सार्वजनिक। इजरायलमा नेपालीहरूको शव सुरक्षित छ, बेपत्ताको खोजी गर्न कूटनीतिक पहल गरिरहेका छौँ, परराष्ट्र मन्त्री एनपी साउदको भनाई। देउबा, ओली र मुख्यमन्त्री कार्कीबीच भेटवार्ता, काङ्ग्रेस एमाले गठबन्धनको सरकारबारे छलफल। गठबन्धन भत्काउने सरकार गिराउने षड्यन्त्र असफल भयो, प्रधानमन्त्री प्रचण्डको भनाई। चालु आर्थिक वर्षभित्र 10वटा जहाज खरिद गर्छौँ, पर्यटन मन्त्री किराँतीको भनाई। हवाई भाडा बन्द भएको भन्दै विमानस्थलमै काङ्ग्रेस कार्यकर्ताको विरोध। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने वर्तमान गठबन्धनको सरकार ढल्दैन। मनसुन आजदेखि पूर्ण रूपमा बाहिरिँदै यस वर्ष 88.5% वर्षा। राजेश हमाललाई ओभररेटेड एक्टर भनेको प्रति उषा रजकले मागिन् माफी। एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगे कोशीका मुख्यमन्त्री कार्की। इजरायलमा बेपत्ता विपिन जोशीको स्थिति पत्ता लगाइदिन अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई परराष्ट्र मन्त्री एनपी साउदको आग्रह। प्यालेस्टाइनी राष्ट्रपतिलाई हमास आक्रमणको निन्दा गर्न बाइडेनको दबाब। राष्ट्रपति रामचन्द्र पौडेलसँग चीनका राजदूतको शिष्टाचार भेटवार्ता। खसी बोकाको स्वास्थ्य परीक्षणका लागि पशु चिकित्सक सहितको टोली परिचालन। जमिनबाटै हमला गर्न इजरायली सैनिक गाजाको सीमा क्षेत्रमा। इजरायलबाट फर्केका विद्यार्थीले प्रधानमन्त्री प्रचण्डलाई बुझाए ज्ञापन पत्र। भारतसँग पाकिस्तान 7 विकेटले पराजित। दर्शकबिन नमस्कार, एक्सिस खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन आज भने आजका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाई कुन देशबाट कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रिया लेख्नुहोला। आउनुहोस् दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेपालगञ्जका गुण्डा नायक रिगल भनिने योगराज ढकालको मुद्दामा सुनाइ नगर्न 5 लाखको बार्गेनिङ भएको खुलासा भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले योगराज ढकालको मुद्दाको सुनाइ नगर्न भन्दै न्यायाधीशलाई 5 लाख दिएको खबर सार्वजनिक भएको छ। यसअघि अभियुक्त रिगल भनिने योगराज ढकाललाई छुटाउन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, रक्षा मन्त्री पूर्णबहादुर खड्का र देउबाको नुन खाएका राष्ट्रपति रामचन्द्र पौडेलले 5 करोड बुझेको भन्ने समाचार सार्वजनिक भएको थियो। र यतिबेला दशैंको बहाना गरेर राष्ट्रपति रामचन्द्र पौडेलले योगराज ढकालको मुद्दाको सुनाइ नगर्न यस्तो कालो करतुत गरेको जानकारी मिलेको छ। पूर्णबहादुर खड्का र शेरबहादुर देउबाको दबावमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई आममाफी दिएका छन्। नेपालमा राष्ट्रपति सबैको साझा हुने भने तापनि नैतिकता नभएका रामचन्द्र पौडेलले देउबा र प्रचण्डको नुनको ऋण तिरेका छन्। हुन पनि राष्ट्रपति रामचन्द्र पौडेलसँग कुनै नैतिकता भने देखिँदैन, न त उनीसँग कुनै भिजन नै छ। हजुरबुवा जस्तो ओछ्यानमा आराम गर्ने बेला पुनः एकपटक फेरि राष्ट्रपति रामचन्द्र पौडेलले पापको भारी बोकेका छन्। राष्ट्रपतिले न्यायाधीशसँग पैसाको बार्गेन गरेको समाचार आए लगत्तै उनले यसको खण्डन गरेका छन्। यस्तै परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा चलिरहेको युद्धमा बेपत्ता रहेका नेपाली विद्यार्थी विपिन जोशीको स्थिति पत्ता लगाइदिन अन्तर्राष्ट्रिय सङ्घ संस्था र कूटनीतिक मिसनसँग आग्रह गरेका छन्। आज ललितपुरको भैँसेपाटी स्थित निवासमा अन्तर्राष्ट्रिय समाचार संस्थाका प्रतिनिधिसँग कुराकानी गर्दै परराष्ट्र मन्त्री साउदले बेपत्ता जोशीको अवस्था पत्ता लगाइदिन अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग आग्रह गरेका छन्। कुराकानीका क्रममा परराष्ट्र मन्त्री साउदले प्रत्यक्षदर्शी नेपाली विद्यार्थीले बताए अनुसार विपिन हमास समूहको कब्जामा रहेको हुन सक्ने उल्लेख छ। विपिन सहितका नेपाली विद्यार्थीहरू बङ्करमा लुकेर बसेको बेलामा आक्रमणकारीले छोटो समयमा पटक पटक आक्रमण गरेको देखिन्छ। पहिले गोली चलाएको र त्यसपछि ग्रेनेड फालेको देखिन्छ, उनले भने। प्रत्यक्षदर्शी विद्यार्थीले भनेअनुसार दुईवटा बम फाल्दा एउटा नपड्किँदै विपिनले एउटा बम बाहिर फ्याँकेका थिए। प्रत्यक्षदर्शी विद्यार्थीले देखेअनुसार त्यसपछि केही थाइल्यान्डका विद्यार्थीसँग विपिनलाई पनि अपहरण गरेर लगेको साउदले बताए। त्यसदेखि नै उनी अज्ञात अवस्थामा छन्, उनको अवस्था अहिलेसम्म पत्ता लागेको छैन, उनले भने। उनको स्थिति पत्ता लगाइदिनका लागि हामीले इजरायल सरकारसँग आग्रह गरेका छौँ। इजरायल सरकारले पनि उनको स्थिति के हो भन्ने विषयमा पत्ता लगाउन प्रतिबद्धता जनाएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनले गरेका काम देखेर केहीलाई छटपट भएर सरकार भत्काउन लागेको आरोप लगाएका छन्। आज पश्चिम चितवनको शारदा नगरमा 3वटा खानेपानी आयोजनाको एकसाथ उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले गठबन्धन भत्काउने र सरकार गिराउने प्रयास असफल भएको दावी गरेका छन्। देशभित्र र देशबाहिर रहेका नेपालीको हितमा काम गर्दा एकथरी मानिसहरू छटपटिएका छन्। उनीहरूलाई के गरी यो गठबन्धनलाई कमजोर पार्ने र उल्ट्याउन सकिन्छ कि भनेर लागि परेका छन्। उनीहरूलाई केही गरी यो गठबन्धनलाई कमजोर पार्ने र उल्ट्याउन सकिन्छ कि भनेर लागि परिरहेका छन्। कहिले सत्तामा प्रवेश गर्न पाइँदैन कि भनी एकथरी निकै विक्षिप्त भएका छन्, प्रधानमन्त्री दाहालले भने। कोशी प्रदेशमा पछिल्लो समय विकसित राजनीतिलाई सङ्केत गर्दै प्रधानमन्त्री प्रचण्डले त्यहाँ गठबन्धन विफल पार्न योजना अनुसार षड्यन्त्र भएको आरोप लगाए।
उनले भने, कोशी प्रदेशमा जे राजनीतिक परिदृश्य देख्नु भएको छ, यही गठबन्धनले राम्रो काम गर्न खोजेकालाई सहन नसकेर थरीथरी मानिसले त्यहाँभित्र खोल्न सकिन्छ कि भिजाउन सकिन्छ कि भनेर योजना अनुसार काम गरिरहेको बताए। प्रधानमन्त्री प्रचण्डले सरकार सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिको पक्षमा प्रतिबद्ध रहेको बताए। तराईमा मिटर ब्याजीको समस्या समाधान गर्नका निमित्त सरकारले लिएको पहल सार्थक भएको छ। त्यसबाहेक सुशासन र आर्थिक समृद्धिका क्षेत्रमा पनि काम भएका छन्, उनले भने। उनले मुलुकको राजनीतिक स्थायित्वको लागि भारत, अमेरिका र चीनसँगको सम्बन्ध बलियो बनाउन आवश्यक रहेको जोड दिए। प्रधानमन्त्री प्रचण्डले गैर आवासीय नेपालीहरूको नागरिकताको समस्या समाधान गर्न सरकार लागिपरेको बताए। देश बाहिर रहेका नेपालीको हितमा सामाजिक सुरक्षा कोष मात्र नभई नागरिकता र मत अधिकार सम्बन्धी समस्या समाधानका लागि सरकारको पहल अगाडि रहेको उनको भनाइ छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चालु आर्थिक वर्षमा राष्ट्रिय वायुसेवा निगमले 10वटा जहाज खरिद गर्ने बताएका छन्। मन्त्री निवास पुल्चोकमा आज नेपाल विद्यार्थी सङ्घको ज्ञापनपत्र बुझ्दै उनले निगमको जहाज थपेर भाडादरमा देखिएको विसङ्गतिलाई बजार हस्तक्षेप गर्नुको विकल्प नरहेको उल्लेख गरे। दशैं अघि नै औपचारिक रूपमा विमान खरिद प्रक्रिया अघि बढाइने उल्लेख गर्दै मन्त्री किराँतीले नेपालमा बढीभन्दा बढी विदेशी पर्यटक भित्र्याउन 10वटासम्म जहाज थप्नै पर्ने आवश्यकता रहेको बताए। दशैं अघि नै औपचारिक रूपमा विमान खरिद प्रक्रिया अघि बढाइने उल्लेख गर्दै मन्त्री किराँतीले नेपालमा बढीभन्दा बढी विदेशी पर्यटक भित्र्याउन 10वटासम्म जहाज थप्नुपर्ने आवश्यकता रहेको बताए। निगमले आन्तरिक उडानका लागि 3वटा टिआर जहाज खरिद गर्ने अन्तिम तयारी गरेको बताएका छन्। ती जहाज निगमको आन्तरिक स्रोतबाटै खरिद गर्ने गरी आवश्यक प्रक्रिया अघि बढाइएको निगमले जनाएको छ। निगमसँग आन्तरिक उडानका लागि 2वटा टिनार जहाज मात्रै छन्। ती जहाजले दुर्गम क्षेत्रमा विमानस्थल उडान भर्दै आएका छन्। पर्यटन मन्त्री किराँतीले आजदेखि नेपालगञ्जबाट दुर्गम क्षेत्रका लागि नेपाल एयरलाइन्सको विमान देशैभरि सञ्चालन गर्ने बताए। यस्तै अभिनेत्री उषा रजकले अभिनेता राजेश हमाललाई ओभररेटेड एक्टर भनेको प्रति माफी मागेकी छन्। हालैको एक टेलिभिजन कार्यक्रममा उनले हमाल ओभररेटेड एक्टर भएको भन्दै आलोचना गरेकी थिइन्। हमालको अभिनय पनि खासै नभएको र नृत्य पनि सबैलाई थाहा भएको भन्दै उनले अभिव्यक्ति समेत दिएकी थिइन्। रजकको यस्तो अभिव्यक्तिपछि उनको आलोचना भइरहेको छ। उनले भनेकी छन्, म उषा रजक हाम्रा वरिष्ठ अभिनेता राजेश हमालसँग माफी माग्न चाहन्छु। मैले गरेका टिप्पणीहरू कमेडी कार्यक्रममा गरिएका थिए र ती टिप्पणीहरूलाई कहिल्यै गम्भीरतापूर्वक लिने अपेक्षा थिएन। उहाँको बौद्धिकताबाट प्रेरित मैले आज महानायकको बारेमा उहाँको महान कार्य र उहाँको बौद्धिकताबाट प्रेरित मैले हाम्रा महानायकको बारेमा उहाँको महान कार्य र योगदानहरूको बारेमा मैले धेरै राम्रा कुरा पनि भनेकी थिएँ र मैले दुर्भाग्यवश ती अभिव्यक्तिहरू डिजिटल तारबाट बीचमा कहीँ कतै हराए। अरू कसैलाई दोष नदिई कुनै बहाना नबनाउँदै म माफी माग्न चाहन्छु। आखिर शब्द मेरै हुन्, मैले भनेको कुराको लागि म माफी माग्न चाहन्छु।